है त सुरु गरौँ है त। तिमीहरूले यो सबभन्दा सुरुमा पेपर टूमा नि पढेको होला है, पेपर टू हो कि पेपर वानमै पढेको हो के अरे है। हामीहरूको जे होस् एब्स्ट्र्याक्ट डेटा टाइप भन्ने हुन्छ। हामीहरूको एब्स्ट्र्याक्ट डेटा टाइप भनेको चाहिँ के हो भन्दाखेरि होइन, एउटा सजिलो भाषामा के भन्दाखेरि एउटा कलेक्सन अफ डेटा हो, एरे जस्तै कलेक्सन अफ डेटा हो। तर त्यो कलेक्सन अफ डेटामा चाहिँ हामीहरूको रुल्स, एउटा सर्टेन रुल्सले हामीहरूले त्यो के थियो अरे डेटा सेटलाई हामीहरूले चलाउँछौँ क्या। जस्तै अब कुनै पनि, जस्तै मानौँ स्ट्याक भन्ने, स्ट्याक भन्दा नि क्यू भन्ने एउटा हामीहरूको डेटा टाइप छ है, एब्स्ट्र्याक्ट डेटा टाइप। यो एब्स्ट्र्याक्ट डेटा टाइप कसरी चल्छ त हामीहरूको? अब क्यू भनेको के हो त सिम्पल भाषामा हो भने it's a line है, एउटा लाइन है। अब लाइनमा के हुन्छ त मान्छेहरू, जस्तै एउटा मान्छे आयो अनि फेरि अर्को मान्छे आयो भने कहाँ बस्छ? लाइन काटेर अगाडि त बस्दैन, पछाडि बस्छ नि होइन। अनि फेरि अर्को मान्छे आयो नि त्यो लाइनको लास्टमा बस्छ। अब त्यो लाइन के चाहिँ लाइनलाई घट्दै चाहिँ कसरी जान्छ त, मान्छेहरू कसरी निस्किन्छन् त त्यो लाइनबाट? सुरुको मान्छेको काम भइसकेपछि त्यो सुरुको मान्छे जान्छ है। अनि त्यसपछि सेकेन्डमा के हुन्छ त, अनि सेकेन्डमा भएको मान्छे अब फर्स्टमा आउँछ, अनि थर्डमा भएको मान्छे सेकेन्डमा आउँछ। त्यसरी नै हामीहरूको क्यू चल्छ है। मतलब हामीहरूको एब्स्ट्र्याक्ट डेटा टाइप के हो भन्दाखेरि हामीहरूको सर्टेन तरिकाले चाहिँ हामीहरूको डेटा चाहिँ एक्जिट गर्ने भयो होइन, अनि सर्टेन तरिकामा चाहिँ हामीहरूको डेटाको एन्ट्री हुने भयो, अनि सर्टेन तरिकामाले चाहिँ हामीहरूले डेटालाई प्लेस गर्ने भयो है। त्यही हो है हाम्रो एब्स्ट्र्याक्ट डेटा टाइप भनेको। बुझ्यो सबजनाले?
यस दाइ।
ल है त, आज चाहिँ हामीहरू सबभन्दा सुरुमा स्ट्याक गर्छौँ, अनि भ्यायो भने हामी लिनियर क्यूसम्म सकाउँछौँ है। ल स्ट्याक रे, स्ट्याक भनेको के हो त नि? A stack is a list containing several items operating on the last in first out principle है त। के हो त स्ट्याक? अब हजुरहरूले स्ट्याक के हो भनेर बुझ्नको लागि अब एउटा अ पाइल अफ बुकलाई हामीहरूले सोच्नु पर्यो है। एउटा बुकको पाइल छ, बुकको पाइल कसरी बनाउँछौँ त? सबभन्दा सुरुमा एउटा किताब हामीले टेबलमा राख्छौँ, अनि त्यसपछि त्यो किताबको माथि अब फेरि हामीले अर्को किताब राख्थ्यौँ होइन, अनि त्यसको त्यो किताबको माथि पनि हामीले अर्को किताब राख्ने हो। त्यस्तै गर्दा हामीहरूको स्ट्याक ठुलो ठुलो हुँदै जान्छ नि त्यो पाइल है। त्यो पाइललाई नै हामीहरूले के भन्छौँ त स्ट्याक। त्यसरी हामीहरूको स्ट्याक बन्ने हो है। मतलब एउटा डेटाको माथि हामीले अर्को डेटा राख्छौँ, अनि फेरि अर्को डेटा राख्छौँ त्यो डेटाको माथि पनि, गर्दै गर्दै हामीहरूको एउटा ठुलो स्ट्याक बन्छ है। अब डेटालाई कसरी हामीले निकाल्छौँ त? अब हामीहरूको एउटा बुकको स्ट्याक छ भने त्यो स्ट्याकबाट हामीले अब हामीहरूलाई एउटा सर्टेन के थियो अरे सबभन्दा सुरुमा हामीले झिक्ने भनेको बुक त त्यो स्ट्याकको माथि भएको बुक झिक्छौँ नि त होइन, त्यो बुकलाई हामीले झिक्छौँ। अनि फेरि त्यो बुक झिकिसकेपछि अर्को बुक आउने भयो नि, त्यो सेकेन्डको बुक झिक्छौँ है। सेकेन्डको मतलब सेकेन्ड हाइएस्टमा भएको बुक झिक्छौँ है। त्यसरी नै हामीहरूले झिकिराख्छौँ है स्ट्याकमा। मतलब के भइरहेको छ त हामीहरूको डेटा के भइरहेछ भन्दाखेरि अब हामीहरूको यो टपमा राख्ने बुक हामीहरूले लास्टमा झिक्छौँ, अनि त्यो लास्टमै अब झिकेको ए राखेको बुकलाई हामीले झिक्ने बेला सबभन्दा सुरुमा झिकिरहेछौँ नि बाहिर है, त्यसलाई नै भनिन्छ है। लास्टमा इन भयो अनि फर्स्टमा आउट भयो है। मतलब लास्टमा राखिरहेको थियौँ हामीले, अब त्यो फर्स्टबाट झिक्ने, त्यसलाई नै स्ट्याक भनिन्छ है। एलआइएफओ प्रिन्सिपल भनेको त्यही हो। अब items can be added to the stack using push and removed from the stack using pop. यो पुस र पप भनेको चाहिँ हामीहरूको टर्मिनोलोजी मात्र हो स्ट्याकको लागि भनेर होइन। हाम्रो यस्तो पुस भन्ने फङ्सन्सहरू हुँदैन। पुस भनेको हामीहरूको टर्मिनोलोजी मात्र हो, कसरी बुझ्नको लागि मात्र हो। जस्तै हामीहरूले पुस भनेर चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि डेटा सेट छ अरे, मेरो मतलब स्ट्याक छ अरे, त्यो स्ट्याकमा चाहिँ हामीहरूले अब भन्यो नि एउटा बुक थप्यो अनि त्यो बुकको माथि हामीले अर्को बुक राख्यो अरे है। त्यो अर्को बुक राख्नुलाई चाहिँ अर्को बुक राख्ने प्रोसेसलाई चाहिँ हामीहरूले के भन्छ पुस रे। अब त्यो टपमा भएको बुकलाई झिक्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छ पप भनिन्छौँ है। अनि हेरौँ है, यहाँ पढ the first item added to the stack is the last item remove from the stack. मतलब हामीहरूको स्ट्याकको एउटा बुकको पाइल छ, स्ट्याक छ भने त्यो स्ट्याकको मुनि सबभन्दा बटममा भएको बुक हामीहरूले त लास्टमा झिक्छौँ नि त, किन भन्दाखेरि माथिको फर्स्टमा अनि सेकेन्ड माथिको सेकेन्डमा अनि थर्ड माथिको थर्डमा झिक्छौँ नि है। त्यसै गरी सब बुक झिकिसकेपछि लास्टमा चाहिँ हामीले बटममा भएको बुक झिक्ने हो नि त, त्यसरी हुन्छ है। सबजनाले बुझेको स्ट्याकको कन्सेप्ट?
यस दाइ।
बुझ्यो है? ल है त, हामीहरूको यो यहाँनिर एउटा सानो इक्जाम्पल दिएको छ हामीहरूलाई।
यस दाइ।
ल है त, कसले भन्छ भन्दाखेरि कहाँ पार्टिसिपेन्ट्स, ल क्रिस भाइले भन है त, हामीहरूको अब स्ट्याकको सबैभन्दा टपमा चाहिँ हामीहरूको कुन चाहिँ डेटा छ त टपमा है? क्रिस भाइ भन त, हामीहरूले यो सब कुरा गरिसकेपछि के हुन्छ भन त? क्रिसले सुनेको हो? मैले टपमा सोधेको नि, टप भन्नाले हामीहरूको प्रतीक हो है। ल ठिक छ है। हामीहरूको किन भन्दाखेरि सबै अब हामीहरूको ल सेकेन्ड डेटा आइटम चाहिँ के हुन्छ ल भन त, ल क्रिस भाइ भन त, ए क्रिस रे प्रतीक भन त।
हजुर दाइ।
प्रतीक हामीहरूको यो यता हेर त, यो हामीहरूको दिएको छ नि यो पिडिएफमा, यो पिडिएफमा हेरेर भन त, अब हामीहरूको फर्स्ट डे टपमा भएको डेटा आइटम भनेको प्रतीक भन्यो क्रिसले, अब सेकेन्डमा भएको डेटा आइटम चाहिँ के हुन्छ त हामीहरूको सेकेन्ड हाइएस्टमा भएको डेटा आइटम के हो भन त, यो सब प्रोसेस गरिसकेपछि?
सबै प्रोसेस गरिसकेपछि पुस हुन्छ, दुईचोटि पप पप छ, भनेपछि समा।
समा हो है, त्यही हो है।
मतलब।
हामीहरूको किन भन्दाखेरि सबभन्दा सुरुमा खास क्रिस थियो हाइएस्टमा, तर पप पप दुईचोटि गरिसकेपछि दुईवटा क्रिस र सुब्रिति निस्क्यो, अनि त्यसपछि फेरि प्रतीक राख्थ्यो, मतलब हाइएस्टमा प्रतीक अनि सेकेन्डमा समा। ल है।
ए दाइ, एकछिन एकछिन दाइ, मैले के भन्छ अरे, सुरुमा क्रिस थियो होइन फर्स्टमा, त्यसपछि दुईचोटि पप भयो, त्यसपछि प्रतीक एड भयो, त्यो हो प्रोसिजर।
हजुर
ए ओके, ल बुझेँ मैले।
हजुर हजुर बुझ्यो है, सबजनाले बुझेको हो? सुब्रिति बहिनीले बुझ्यो? समाले?
त्यो फेरि भन्नु त दाइ, दुईचोटि पप भन्नाले कस्तो दुईचोटि पप?
यस दाइ।
जस्तै हामीहरूको एउटा यहाँ हेर है, सबभन्दा सुरुमा स्ट्याकमा पुस भनेको डेटा आइटम थप्नु हो, पप भनेको झिक्नु हो है। अब पुस भनेपछि भन्दा हामीहरूको फर्स्ट डेटा आइटम के छ त, ए स्टार छ नि होइन। ए स्टार छ भने चाहिँ हामीहरूको स्ट्याकमा छ first data item A star हो, अनि सेकेन्डमा के भयो समा, सुब्रिति अनि क्रिस भयो है। अब अहिले यो फोर्थ लाइनसम्म मात्रै हेर्ने हो भने चाहिँ हामीहरूको पुस मात्र गरिरहेको छौँ, मतलब हाइएस्ट डेटा आइटम के हो त टपमा भएको क्रिस हो नि होइन। अब एकचोटि हामीले पप गर्यो, एकचोटि पप गर्यो भने चाहिँ हामीहरूको के भयो त निकाल्ने हो है। पप भनेको क्रिसलाई हामीले निकालिदियो त्यो स्ट्याकबाट। अब फेरि सेकेन्ड टाइम हामीले पप गऱ्यौँ, त्यो भनेको के हो त सुब्रितिलाई पनि निकालिदियो नि है। मतलब हामीहरूको अब हाइएस्ट डेटा आइटम भनेको के हो त समा भयो नि। अब समापछि अब यो पप पछि हामीले के गर्यो त फेरि प्रतीकलाई थपिदियो, मतलब स्ट्याकको टपमा अहिले प्रतीक छ अनि सेकेन्ड हाइएस्टमा भनेको समा छ। किन भन्दाखेरि हामीले यो दुईवटा त दुईचोटि पप गर्यो नि त यहाँ मुनि, अनि त्यही भएर हामीहरूले हटाइदियो। बुझ्यौ?
यस दाइ।
यस दाइ।
ल है त, अब हामीहरू जाउँ है त बाई युजिङ हेर है। अब मैले अघि नै भने नि होइन, हामीहरूको जस्तै डेटा आइटम यो के थियो अरे पुस र पप गर्छौँ भनेर भन्यो नि। अब हामीहरूको के हुन्छ भन्दाखेरि पाइथनमा के गर्नुपर्छ भन्दा हामीहरूले एउटा लिस्ट युज गर्छौँ, अनि लिस्टलाई चाहिँ हामीहरूले एज अ के थियो अरे एज अ स्ट्याक कन्सिडर गर्छौँ है। अब स्ट्याक कन्सिडर त गर्यो अरे, अब त्यो स्ट्याक कन्सिडर गरिसकेपछि अब कुन चाहिँ के थियो अरे कुन चाहिँ डेटा आइटम चाहिँ हामीहरूको हाइएस्ट टपमा भएको डेटा आइटम हो अनि कुन चाहिँ चाहिँ लास्टमा भएको हो भनेर त हामीलाई थाहा हुन त सक्दैन नि त नि होइन। किन भन्दाखेरि ल मानौँ एउटा एम्टी लिस्ट छ अरे सुरुमा होइन, एउटा एम्टी लिस्ट छ अरे, ल मानौँ यहाँ हेर त कति चारवटा 0 1 2 3 4 पाँचवटा नामै होइन सरी पाँचवटा एम्टी एलिमेन्ट्स भएको हामीहरूको एउटा स्ट्याक छ अरे है। अब यो स्ट्याकमा हामीहरूले दुईचोटि डेटा आइटम पुस गर्यो अरे, मतलब के गर्यौँ ल ए स्टार अनि यहाँनिर प्रतीक राख्थ्यो अरे है। अब हामीहरूलाई लाग्ला अब हामीले इन्डेक्सिङ गरेर त फोर्थ इन्डेक्स भनेको त हामीहरूको स्ट्याकको के थियो अरे स्ट्याकको टप पोजिसन हो भनेर भन्न सकिन्छ भनेर भन्यो नि त, तर त्यस्तो मिल्दैन है। किन भन्दाखेरि अब हामीहरूको डेटा त दुईवटा मात्र छ, स्ट्याक पोइन्टरले केही पोइन्ट गर्छ भन्दाखेरि हामीहरूको के हामीहरूको नेक्स्ट फ्री स्पेस चाहिँ पोइन्ट गर्छ है स्ट्याकमा। मतलब हामीहरूको पाँचवटा छ अरे, दुईवटा डेटा आइटम्स पहिले हालिसक्यो अरे। अब हामीहरूको बाँकीको तिनवटा ठाउँ हामीहरूको एम्टी छ नि होइन। अब सेकेन्ड हामीहरूको नेक्स्ट एम्टी एलिमेन्ट भनेको कता छ त? सेकेन्ड इन्डेक्समा छ नि। स्ट्याक पोइन्टरले त्यतिखेर टूमा पोइन्ट गर्ने भयो है। त्यही भएर चाहिँ हामीहरूलाई थाहा पाउनको लागि स्ट्याक पोइन्टर युज गरिन्छ। बुझ्यौ सबजनाले?
बुझ्यो दाइ।
दाइ त्यसो
एम्टी जसले एम्टी स्ट्याक पोइन्ट गर्ने होइन स्ट्याक पोइन्टरले चाहिँ?
एम्टी स्ट्याक भन्दा नि स्ट्याकमा भएको एम्टी स्पेसलाई चाहिँ पोइन्ट गर्ने भयो है, नेक्स्ट एम्टी स्पेस।
फेरि भनिदिनु दाइ त्यसो भए एकचोटि।
समाको नि के थियो क्वेसन भन्न त, म एकैचोटि भनिदिन्छु।
दाइ त्यसो भए एमटी स्ट्याक हुँदाखेरि चाहिँ स्ट्याक पोइन्टर इन्डेक्स जिरोमा गएर बस्नुपर्ने होइन?
हो ल है त। सुन है प्रतीक, के छ भन्दाखेरि हामीहरूको यहाँ अहिले पाँचवटा डेटा आइटम्स भएको छ अरे, ए डेटा आइटम भएको एलिमेन्ट्स, पाँचवटा एलिमेन्ट भएको एउटा एम्टी एरे छ है, एम्टी स्ट्याक छ अरे है। अब त्यो एम्टी स्ट्याकमा तिमीले मानौँ सबभन्दा सुरुमा यहाँ हामीले ए स्टार भनेर हामीले पप गरेर है, ए सरी पुस गरेर, अनि सेकेन्डमा हामीहरूको के पुस गरेर ल प्रतीक भनेर ऊ पुस गर्यो है। अब हाम्रो स्ट्याक पोइन्टरले के पोइन्ट गर्छ भन्दाखेरि हामीहरूको नेक्स्ट एम्टी स्पेस पोइन्ट गर्छ है। मतलब हामीहरूको यो केसमा चाहिँ दुईवटा मात्र हालेको छ, पाँचवटा डेटा आइटम हुने ठाउँमा हामीहरूको दुईवटा मात्र एक्चुअल डेटा छ स्ट्याकमा। मतलब हाम्रो नेक्स्ट एम्टी स्पेस कहाँ छ त?
हजुर।
सेकेन्ड इन्डेक्समा छ नि होइन। त्यतिखेर चाहिँ यो स्ट्याक पोइन्टर चाहिँ त्यतिखेर यहाँनिर पोइन्ट गर्छ टू भनेर, टू सेकेन्ड इन्डेक्समा चाहिँ हामीहरूको स्ट्याक पोइन्टरले उ गर्छ के अरे पोइन्ट गर्ने भयो है।
हजुर हजुर।
यो स्ट्याक पोइन्टर भनेको खास गरी तिमीहरूको सेपरेट भेरिएबल हो है, पोइन्ट गर्नको लागि मात्र, बुझ्यौ?
पोइन्ट गर्ने। ए ओके ओके, बुझ्यो दाइ बुझ्यो।
अब यतिखेर हामीहरूले अब प्रतीकलाई नै होइन यसलाई डिलिट गरिदियो भने अब के गर्छौँ त हामीहरूले स्ट्याक पोइन्टर अब हामीहरूको नेक्स्ट एम्टी स्पेस भनेको कहाँ हो त? वान भयो नि त नि, किनभने अब टू त हामीहरूको नेक्स्टको नेक्स्ट भयो नि त।
हजुर।
त्यही भएर हामीहरूले अब त्यतिखेर के गर्छौँ त टूबाट घटाएर वानमा राखिदिन्छौँ। अब फेरि केही थप्यो भने चाहिँ प्लस वान गरेर हामीले सेकेन्डमा राखिदिन्छौँ।
वानमा ल्याउँछ।
बुझ्यौ?
बुझ्यो दाइ।
सबजनाले बुझेको हो?
यस दाइ।
रेस्पोन्स आयो? क्रिस भाइले बुझ्यौ?
यस दाइ।
सुब्रिति, क्रिस खै त? ल है त, अब हामीहरूको पुस प्रोसिजर कस्तो छ त? ल मैले बनाएँ कि बनाएन, ल है त, हामीहरूको के छ भन्दाखेरि पुस चाहिँ हामीहरूले पाइथनमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्छौँ त? हामीहरूले पुस भनेको के हो भनेर सिकेको थियौँ अघि नै, भन त।
स्ट्याकमा एलिमेन्ट छिराउने।
राइट है त। अब ल हामीहरू यहाँबाट हेरौँ है त, एकचोटि एउटा नेम्स भन्ने एउटा एम्टी उ गऱ्यौँ, एउटा एम्टी एरे भनौँ पाँचवटा डेटा आइटम्सको, ए सरी नेम्स इक्वल्स टु त्यसपछि stack pointer is equals to 0। साथी अघि नै मैले भन्न छुटाएछु है, अघि नै समाले भनेको तिमीहरूलाई याद छ त? हामीहरूको जस्तै कुनै पनि एरे स्ट्याक एम्टी छ भने चाहिँ हामीहरूको स्ट्याक पोइन्टरले केलाई पोइन्ट गर्ने भयो त? जेरोमा। किन भन्दाखेरि हामीहरूको ऊ केही पनि डेटा आइटम छैन भने त हामीहरूको नेक्स्ट फ्री स्पेस भनेको कुन चाहिँ इन्डेक्समा हुन्छ त? जेरोमा नि है। त्यही भएर चाहिँ हामीहरूको त्यतिखेर पुरै हामीहरूको यो स्ट्याक नै पुरै एम्टी छ भने चाहिँ स्ट्याक पोइन्टरले जेरो इन्डेक्समा पोइन्ट गर्ने भयो। बुझ्यौ सबजनाले
यस दाइ।
यस दाइ।
है? ल है त, अब फेरि गरौँ है त। यहाँ हामी थियौँ नि, स्ट्याक पोइन्टर बनायो अनि त्यसपछि एउटा पुस भन्ने हामीहरूले ऊ बनाउँछौँ है त, एउटा नामै होइन, एउटा फङ्सन बनाउँछौँ हामीले। अब ग्लोबल भनेर हामीहरूले स्ट्याक पोइन्टरलाई राख्यो। म पहिला सब लेख्छु नि, तिमीहरूलाई ऊ भनिदिन्छु नि है। ग्रेटर देन 4 छ अनि प्रिन्ट स्ट्याक अनि कस्तो नेम्स स्ट्याक पोइन्टर Is equals to value pointer is equals to stack pointer minus, sorry, plus 1।
हुन्छ दाइ।
ल है त, सबजनाले हेर्नुहोस् है त, यहाँ लेफ्ट साइडमा हामीहरूको पुस भनेको के हो त? पुस भनेको हामीहरूको कुनै पनि स्ट्याकमा हामीहरूले डेटा आइटमलाई थप्नु हो है। डेटा आइटमलाई थप्नु पर्यो भने हामीहरूले के गर्छौँ त? सबैभन्दा सुरुमा हामीहरूले अब चेक गर्छौँ है, स्ट्याक खाली छ कि छैन। यदि स्ट्याक फुल छ भने त हामीहरूले त्यो स्ट्याकमा त डेटा थप्नै मिलेन नि त। त्यही भएर हामीले सबभन्दा सुरुमा स्ट्याक पोइन्टरलाई चेक गर्छौँ है, कता छ भनेर, स्ट्याक पोइन्टरले कता पोइन्ट गरिरहेछ। हामीहरूको यो केसमा कति छ त? हामीहरूको यो केसमा डेटा आइटम भनेको म्याक्सिमम डेटा आइटम भनेको 5वटा भयो। अनि मतलब हामीहरूको म्याक्सिमम इन्डेक्स कति हो त? 0बाट सुरु हुने भएको भएर हामीहरूको म्याक्सिमम इन्डेक्स भनेको 4 हो नि त नि है। म्याक्सिमम इन्डेक्स 4 हो भनेपछि हामीहरूको स्ट्याक पोइन्टरले 4 भन्दा ग्रेटर पोइन्ट गर्यो भने कता पोइन्ट गर्ने भयो त? स्ट्याक पोइन्टरले 5मा पोइन्ट गर्ने भयो नि त नि है, हो कि होइन?
यस्तै।
Yes दाइ।
इन्डेक्स 5 हामीहरूको नेम्स भन्ने एरेमा एक्जिस्ट गर्छ त्यो इन्डेक्स है, इन्डेक्स एक्जिस्ट गर्दैन नि। किन? किन भन्दाखेरि हामीहरूको 5वटा डेटा आइटम छ भने चाहिँ हामीहरू त्यो लास्ट डेटा आइटमको इन्डेक्स भनेको 4 हुन्छ है। मतलब हामीहरूको स्ट्याक पोइन्टरले यदि फिफ्थ इन्डेक्समा पोइन्ट गरेको छ भने त हामीहरूले बुझ्न पायो नि त नि, यो 4 भन्दा माथि छ, मतलब हामीहरूको नन एक्जिस्टेन्ट प्लेसमा पोइन्ट गरिरहेको छ, मतलब हाम्रो त्यतिखेर स्ट्याक के भएको छ त? फुल भइसक्यो भनेर है। बुझ्यो सबजनाले?
Yes दाइ।
यस्तै।
यस।
प्रतीकले बुझ्यो? सुब्रिति, क्रिस, प्रतीक
यस त।
है। अब हामीले कतिखेर फुल हुन्छ भनेर त बुझ्यो। अब यदि फुल छैन भने चाहिँ के गर्ने त हामीहरूले? अब फुल छैन भने चाहिँ हामीहरूले के गर्ने भयो त नि? डेटालाई हामीले हाल्न पायो। अब त्यतिखेर कसरी हाल्ने त? स्ट्याक पोइन्टरले के भनेको थिएँ मैले? नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गर्ने भयो। मतलब यो स्ट्याक पोइन्टरले अहिले नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गरिरहेको छ भने चाहिँ हामीहरूको नेम्स भन्ने हामीहरूको स्ट्याक्समा चाहिँ अब हामीहरूले स्ट्याक पोइन्टरले जता पोइन्ट गरिरहेको छ नि त्यो एम्टी स्पेसमा, त्यो इन्डेक्समा गएर हामीहरूले एज अ प्यारामिटर जुन भ्याल्यु आएको थियो त्यो भ्याल्युलाई हामीले हालिदिन पाइयो नि है। अब त्यो भ्याल्यु हालिसकेपछि अघि मैले के भनेको थिएँ, जस्तै यहाँनिर केही छ भने ए स्टार छ भनेपछि अब हामीहरूको यहाँ ए स्टार थपिएपछि हामीहरूको के गर्नु पर्यो त्यो स्ट्याक पोइन्टरको नेक्स्ट एम्टी स्पेस कता हो त? अब नयाँ नयाँ खालको एम्टी स्पेस थियो भने फर्स्ट इन्डेक्समा। अब फर्स्ट इन्डेक्स मतलब हामीहरूले +1 गरिरहेको छौँ है इन्डेक्सलाई, मतलब स्ट्याक पोइन्टरलाई हामीले के गरिरहेको छौँ त? +1 गरिरहेको छौँ है। अनि मैले यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्न बिर्सेछु है, रोक्नुहोस् है, म नि एकचोटि ट्राई हानिहाल्छु। प्रिन्ट हामीहरूको स्ट्याक पोइन्टर प्लस 5, सरी, ल है त। यस्तो हुन्छ है हामीहरूको यो ग्लोबल गर्नुको कारण के हो, कोहीले मलाई भन्न सक्छ त? ल
So that stack pointer को भ्यालु भित्र चेन्ज भएपछि बाहिर पनि चेन्ज होस्।
हो है, ठिक छ है, समाले भनेको ठिक छ है। अब हेर है, हामीहरूको के गरिरहेछौँ भन्दाखेरि स्ट्याक पोइन्टरलाई हामीहरूले ग्लोबल स्कोप दिइरहेको छौँ है। ग्लोबल स्कोप भनेको हामीहरूले अब फङ्सनको भित्र हामीहरूले यसको स्ट्याक पोइन्टरको डेटा चाहिँ भ्याल्यु चेन्ज गर्ने हो भने पनि यसको बाहिर पनि यसको भ्याल्यु चेन्ज नै हुन्छ है त्यतिखेर पनि, बुझ्यौ? अब हामीहरूले यसलाई ग्लोबल भनेर हामीहरूले यसलाई रेकग्नाइज गरेर स्ट्याक पोइन्टरलाई अब ग्लोबल भनेर हामीले स्कोप डिफाइन गर्यो, मतलब हामीहरूले अब स्ट्याक पोइन्टरको डेटा भ्याल्युलाई हामीले यहाँ भित्र चेन्ज गर्यो अनि बाहिर पनि चेन्ज होस् न त नि। किन भन्दाखेरि हामीहरूको अपरेसन स्ट्याक पोइन्टरले त यो पुस गरुन्जेलसम्म मात्र हामीहरूको ऊ वान नहोस् नि त। किन भन्दाखेरि अब मानौँ हामीहरूले यसलाई ग्लोबल गरेन अरे है, त्यतिखेर के हुन्छ भन्दाखेरि हामीहरूले एकचोटि डेटालाई एड गऱ्यौँ अरे, ल मानौँ ए स्टारलाई एड गरिदियो अरे होइन। अब ए स्टारलाई एड गरिसकेपछि हामीहरूको यहाँनिर स्ट्याक पोइन्टरले लाइन 12ले हामीहरूको के गरिदिरहेको छ त, स्ट्याक पोइन्टरको भ्याल्युलाई हामीले 1 त बनाइदिइरहेको छौँ है, तर हामीहरूले यो फङ्सन एक्जिट गर्न साथै के हुने भयो त, हामीहरूको यो लोकल स्कोपमा भएको भएर यो स्ट्याक पोइन्टर अहिले ग्लोबल गरेको छैन है, अहिले लोकलमा मात्र भएको भएर 1 थियो भने अब फेरि हामी मेन प्रोग्राममा आउन साथै यसको ओरिजिनल भ्याल्यु के थियो त 0 भनेर डिफाइन गरेको छ नि यहाँ, मतलब 0मै खस्ने भयो है। यस्तो इन्कन्सिस्टेन्सी नहोस् भनेर चाहिँ हामीहरूले यसलाई के गर्छौँ, ग्लोबल बनाउँछौँ।
सबजनाले बुझ्यौ?
यस दाइ।
यस्तो है।
प्रतीकले, क्रिसले, मैले सोद्धाखेरि सबजनाले रेस्पोन्स दिनु पर्यो है।
दाइ, मलाई चाहिँ एकचोटि फेरि भनिदिनु न है।
यस्तो तिम्रो स्ट्याक पोइन्टरलाई ग्लोबल गर्नुको कारण चाहिँ के हो भन्दाखेरि होइन,
हजुर।
यदि तिमीले स्ट्याकलाई अब ग्लोबल भएन भने तिम्रो स्ट्याकको अब के हुन्छ त, तिम्रो यो लोकल स्कोप हुने भयो नि, मतलब यसको फङ्सनको भित्र मात्र बस्ने भयो नि त नि है यसको चेन्जेसहरू। अब हामीहरूको स्ट्याकको पोइन्टर हामीले +1 गरिदिएर यो फङ्सनको भित्र, अब स्ट्याक पोइन्टरले हामीहरूको वानमा पोइन्ट गरिरहेको छ भने हामीहरूको अब यो मेन प्रोग्राममा गयो अरे यहाँनिर, अब यो मेन प्रोग्राममा गयो नि, यो मेन प्रोग्राममा जान साथै के हुन्छ त, यसको डिफल्ट भ्याल्यु के थियो त्यही नै जाने बस्ने भयो क्या।
हजुर।
मतलब वान गरिदिएको थियो भने फङ्सनभित्र हामीले मेन प्रोग्राममा जान साथै डिफल्ट भ्याल्यु जेरो नै बस्दिने भयो, किन भन्दाखेरि हामीले यहाँ जेरो हो भनेर भनेको छौँ स्ट्याक पोइन्टरको है। तर यदि हामीले ग्लोबल राख्थ्यो भने चाहिँ यहाँ चेन्ज भयो भने बाहिर पनि चेन्जेस आउँछ नि त नि, त्यही भएर हामीहरूको 0 1 भएको थियो भने बाहिर जाँदाखेरि रिटर्न गर्दाखेरि मेन प्रोग्राम फेरि वान नै हुन्छ, बुझ्यौ?
ए। ए। हाम्रो ग्लोबल राख्ने प्रोसिजर चाहिँ त्यही हो, ग्लोबल स्ट्याक पोइन्टर भनेर राख्ने हो।
हजुर, तिमीहरूले यो ग्लोबल भनेर मात्र राखिदिनु पर्यो है, ग्लोबल भनेर तिमीहरूले राख्थ्यौ अनि त्यो आफै अटोमेटिकली ग्लोबल हुन्छ है।
ए ओके दाइ।
ल है त, हामीहरूले पुस सिक्यौँ। अब पप प्रोसिजर है त। पप भनेको के भन्दाखेरि हामीहरूको के हो अरे, डेटा आइटमले हामीहरूले के गर्ने त, रिमुभ गर्ने, कताबाट, हामीहरूको स्ट्याकको टपबाट है। अब कसरी रिमुभ गर्ने त सोचौँ त हामीहरूको। अब यदि हामीहरूको स्ट्याक छ नि, स्ट्याकमा हामीहरूको कुनै पनि डेटा आइटम नै छैन अरे, जस्तै हामीहरूको एउटा स्ट्याक छ अरे, बुकको स्ट्याक छ अरे, तर त्यो स्ट्याकमा चाहिँ कुनै पनि बुकै छैन भने हामीले कुनै बुक तान्न सक्छौँ त? सक्दैनौँ नि, त्यो स्ट्याक त एम्प्टी छ। अब केही डेटा आइटम तान्ने नै छैन भने के भयो त, हामीहरूको एरर आउने भयो है। त्यही भएर हामीहरूको स्ट्याक चाहिँ सबभन्दा सुरुमा पप गर्नु भन्दाखेरि स्ट्याकलाई पप गर्ने बेला हामीहरूले चाहिँ स्ट्याक एम्प्टी छ कि छैन भनेर चेकिङ गर्नुपर्छ है त। त्यसको लागि हामीहरूले स्ट्याक पोइन्टरलाई चेक गर्छौँ। किन भन्दाखेरि हामीहरूको स्ट्याक पोइन्टरले केलाई पोइन्ट गर्छ भनेको थिएँ, नेक्स्ट एम्प्टी स्पेस। अनि स्ट्याक खाली भएको बेला के थियो अरे, स्ट्याक पोइन्टरले कता पोइन्ट गर्छ भनेर भनेको थिएँ मैले, जेरो इन्डेक्समा है।
जिरो।
जेरोतिर।
ल, जेरोतिर होइन, जेरोमा नै हो है।
त्यही दाइ, मैले तिर भने।
स्ट्याक पोइन्टर है। यहाँनिर मैले स्ट्याक पोइन्टरलाई ग्लोबल गर्नुको रिजन पनि माथिकै हो, सेम रिजन हो है। अब हेरौँ है त, if stack pointer is equals to हामीहरूको जेरो, मतलब जेरोमा पोइन्ट गरिरहेको छ भन्दाखेरि त एम्प्टी हो भनेर भयो नि त। अब त्यतिखेर बुझ्नु पर्यो है, अब त्यतिखेर ऊ भनिदिनु पर्यो the stack is empty भनेर। अब यदि हामीहरूको एम्प्टी छैन भने त के गर्नु पाइयो त, हामीहरूले त्यो स्ट्याकमा भएको सामान त हामीहरूले डेटा त हामीले एक्सट्र्याक्ट गर्न पायो नि त, झिक्न पाइयो नि त। अब त्यसलाई कसरी झिक्ने त? अब मैले के भनेको थिएँ याद गर्नु है, यो कुरामा झुक्यो भने फेरि गाह्रो पर्छ है। स्ट्याक पोइन्टरले कता पोइन्ट गर्छ त, नेक्स्ट एम्प्टी स्पेसमा है। अब यदि हामीहरूले सिधै यसलाई प्रिन्ट नेम्स, अब स्ट्याक पोइन्टर, स्ट्याक पोइन्टर यस्तो गऱ्यो भने के हुन्छ त, हामीहरूको त स्ट्याक पोइन्टरले त नेक्स्ट एम्प्टी स्पेसमा प्रिन्ट गरिरहेको छ, मतलब हाम्रो डेटा आइटम पप भइरहेको छ त छैन नि है। एम्प्टी कुरा मात्र हो, खाली खाली कुरा मात्र हामीहरूको के भइरहेछ त, पप भइरहेको छ है। त्यही भएर हामीहरूले सबभन्दा सुरुमा स्ट्याक पोइन्टरको भ्याल्युलाई के गर्नु पर्यो त, घटाउनु पर्यो। यसरी घटायो है, डिक्रिमेन्ट गर्यो। अब हामीहरूको ल मानौँ यहाँ हेरौँ त, हामीहरूको अघि नै यो केसमा होइन, राइट साइडमा हेर्ने है, स्ट्याक पोइन्टरले यदि वानलाई हामीहरूको वान भन्ने फर्स्ट इन्डेक्सको हामीहरूको एम्प्टी स्पेसमा पोइन्ट गरिरहेको छ भने हामीहरूले अब यो के गरिदियौँ त, स्ट्याक पोइन्टरको भ्याल्युलाई घटाइदियो, मतलब अहिले जेरोमा पोइन्ट गरिरहेको छ, जेरोमा के छ त अहिले डेटा छ। अब हामीहरूको त्यतिखेर चाहिँ हेर त, अब प्रिन्ट गरेर हामीहरूले अहिले यो स्ट्याक पोइन्ट यो नेम्स भन्ने हामीहरूको स्ट्याकबाट हामीहरूको ए स्टार हामीहरूले एक्सट्र्याक्ट गर्यो नि, पप गर्यो नि होइन। अब पप गरिसकेपछि मतलब यो जेरो इन्डेक्सको डेटा के भयो त, निस्किने भयो। अनि हामीहरूको यो निस्किसकेपछि त के भयो त, हामीहरूको यो जेरो इन्डेक्स त एम्प्टी हुने भयो नि त है। त्यही भएर हामीहरूले सबभन्दा सुरुमा हामीहरूले स्ट्याक पोइन्टरको भ्याल्युलाई घटाउनु पर्यो अनि त्यसपछि चाहिँ पप गर्नु पर्यो। सबजनाले बुझ्यौ?
यस दाइ।
यस्तै।
यस।
सुब्रिति र क्रिसले बुझेको हो? ल है त, हामीहरूको यहाँ एउटा क्वेसन रहेछ है। हामीहरूको कति भयो त? 8 भने 8:30सम्म गर्नु पर्यो हामीहरूको है त। हामीहरू सबजना मसँगै सबजनाले क्विकली उ गरौँ है त। यो क्वेसन सबजना हामीहरू सँगै गरौँ है त। हुन्छ सबजनाले कि पहिला तिमीहरू ट्राई गर्छौ?
जे गर्दा नि हुन्छ दाइ।
जे गर्दा नि हुन्छ। त्यसो भए हामीहरूले आज लिनियर क्युसम्म पढ्ने भनेर विचार गरेको छौँ।
हुन्छ।
तिमीहरूलाई गर्दै अब चेकिङ गऱ्यो भने हल्का टाइम लाग्ला, त्यही भएर हामीहरू सँगसँगै गर्दै जाउँ न त, हुन्छ?
ओके दाइ।
हुन्छ।
हुन्छ दाइ।
है ल है त, यहाँ हामीहरूको क्वेसन राइट्स
दाइ, हाम्रो अघिनको उसको आउटपुट कस्तो आउँछ?
अघि नको यसको हामीहरूले अब रोक है त। ल मेन प्रोग्राम रन गरौँ है त। मेन प्रोग्राममा हामीहरूले सबभन्दा सुरुमा त के गर्नु पर्यो, हाम्रो चाहिँ नेम्स त एम्टी छ नि है, मतलब के गर्नु पर्यो, डेटा हाल्नु पर्यो नि, पुस हाल्नु पर्यो है त। ल एउटा ऱ्यान्डम डेटा हाल्नु है त। पुस गरेर अब के हाल्यौँ त, ल ए स्टार भनेर हाल्यौँ है। अब हामीहरूले पप गरौँ है त। पप गऱ्यौँ भने अब हामीहरूको डेटा के आउने भयो त, के प्रिन्ट हुने भयो त, स्ट्याक पोइन्टर ए टपमा भएको डेटा आइटम त्यो के हो त, हामीहरूको ए स्टार हो नि। ए स्टार प्रिन्ट भइरहेको छ यहाँ,
यस्तै।
त्यही हो है। यो जेरो चाहिँ कहाँबाट प्रिन्ट भयो, मैले यहाँ स्ट्याक पोइन्टर ल है, यही नै हो है हामीहरूको।
दाइ, मेरो जेरो चाहिँ प्रिन्ट भइरहेछ एउटा।
ए तिमीले यहाँनिर छुट्यायो होला लाइन 6 तिर मैले अघि नै ऊ प्रिन्ट गराएको थिएँ अनि त्यही भएर। ल है त, यसलाई सब कमेन्ट गरिदिनु।
त्यो लाइन 6मा चाहिँ प्रिन्ट स्ट्याक पोइन्टर भन्ने कोड राख्नु पर्दैन हो?
लाइन्स पर्दैन, यो मैले त्यो भ्याल्यु टेस्ट गर्नको लागि मात्र ऊ गरेको हो, त्यो पर्दैन है।
के दाइ, मलाई 2 मिनट।
हजुर प्रतीक के भनेको तिमीले फेरि भन त, कहाँ गएको हो, हरायो क्या मान्छे। ल अब हामीहरू चाहिँ अब यो क्वेसन गरौँ न त है त। सबजना एकचोटि क्वेसन पढौँ त। A program needs to use a stack data structure. The stack can store up to 10 integer elements. A 1D array stack data is used to store stack globally. Here है, stack globally भनेर भनेको छ नि हैन। The global variable stack pointer points to the next available space in the stack and is initialized to 0. है, write a program code to declare the array as array and pointer as global data structure and initialize the pointer to 0. ल गरौँ है सबजनाले क्वेसन बुझ्यौ?
यस दाइ।
ल क्विकली गरौँ त।
यस्तै।
ए यो क्वेसन तिमीहरूको फर्स्ट क्वेसन हो, 1-2 मार्क्स हो, धेरै टाइम लाग्दैन है। तिमीहरूले यो जस्तै ग्लोबल हो भन्यो भने तिमीहरूलाई होइन कमेन्ट पनि डिक्लेयर गर्नुपर्छ है। त्यो स्युडो कोडमा लेखेर comment as a comment declare गर्नुपर्छ है यो भेरिएबल्सहरू। ग्लोबल हामीहरूको स्ट्याक डेटा ग्लोबल, अर्को के छ त, सबजना मसँगै गर है। Stack pointer stack data is equals to हामीहरूको कतिवटा डेटा आइटम्स भनेको छ 10 है, मतलब अहिले ऱ्यान्डम भ्याल्यु राख्थ्यौँ टाइम्स 10। अर्को स्ट्याक पोइन्टरलाई कतिमा इनिसियलाइज भनेको छ 0मा है। स्ट्याक के हो अरे pointer is equals to 0। सबजनाले गरेको यतिसम्म
यस दाइ।
गर्यो है, सबजनाबाट रेस्पोन्स आएन।
यस्तै।
प्रतीक त हरायो, ल क्रिसले पनि गर्यो भनेर माने है मैले, ल उसको नि भयो। हेर है तिमीहरूले यसरी हामीहरूको डिक्लेयर गर्नुपर्छ है मेन प्रोग्राममा नै। अब हामीहरूको अब सेकेन्ड क्वेसनले के भनेको छ त, write a procedure to output all 10 elements in the stack and the value of stack pointer रे है।
अल 10 सबै 10वटै एलिमेन्ट्सलाई चाहिँ हामीले आउटपुट गर्नु भनेर भनेको छ है स्ट्याक पोइन्टरले। अब मतलब के गर्नु पर्यो त? एकजना भन त, ल सुब्रिति भन त, कसरी गर्ने यसलाई? एकदम छोटो आन्सर दियो है सक्दो, त्यो डिटेलमा जानु पर्दैन। यस्तो लुप त के थियो लगाउने हो, तर पप युज गर्ने होइन है हामीहरूको। यस्तो कन्फ्युज नहुने है सबजना। हामीहरूले हेर त यहाँनिर हामीहरूको पप भन्ने शब्द एकचोटि पनि भनेको छ त? एकचोटि पनि डेटा आइटमलाई झिक्नु भनेर भनेको छ त? छैन नि होइन। मतलब के भनेको, हामीहरूको सिर्फ प्रिन्ट मात्र गर भनेर भनेको छ नि होइन। आउटपुट अल 10 एलिमेन्ट्स प्रिन्ट मात्र गरिदेऊ भनेर भनेको छ, हामीहरूलाई झिक्नु भनेर भनेको छैन। त्यही भएर तिमीहरूले सिम्पली फर लुप लगाइदिने 10 चोटि, अनि त्यसपछि त्यो इच इन्डिभिजुअल एलिमेन्ट्सलाई एक्सेस गरेर के गर्नु पर्यो त? प्रिन्ट हानिदिनु पर्यो, त्यति मात्र हो है। अनि स्ट्याक पोइन्टरको भ्याल्युलाई पनि प्रिन्ट गर भनेको छ है, पोइन्टर युज नगर्ने है। यस्तै सानोतिनो कुराले तिमीहरूको मिस्टेक हुन्छ अनि टाइम पनि एक्स्ट्रा कन्ज्युम भइरहन्छ है। सबजनाले बुझ्यौ?
यस दाइ। दाइ, एकचोटि त्यो माथिको स्युडो कोडवाला देखाउनु न।
यस्तै।
ग्लोबल।
स्युडो
ए, त्यो स्युडो कोडमा चाहिँ ग्लोबल भनेर लेख्नु पर्दैन?
पर्दैन पर्दैन, तिमीले मेन प्रोग्राममा लेखिसकेपछि आफै बुझ्छ ग्लोबल हो भनेर।
ए, ओके दाइ।
ल है, ल म लेख्छु है त। Write a procedure to print 10 elements in the stack and the value of stack pointer. हामीहरूलाई के भनेको छैन, त्यही भएर अहिलेलाई एउटा ऱ्यान्डम राख्थ्यौँ त प्रिन्टर भनेर। प्रिन्टर अब के भयो त? ग्लोबल भनेर गर्नु पर्यो है। किन? किनभने हामीलाई डेटा एक्सेस गर्नु छ है स्ट्याक पोइन्टरको। ग्लोबल स्ट्याक पोइन्टर, अनि हामीहरूको के गर्ने भनेको छ त? 10वटै element output for I in range. हामीहरूले के गर्ने भयो? नामै आएन। हामीहरूको के छ त? स्ट्याक ए 10वटा डेटा आइटम्स छ है। अब हामीहरूले के गर्छौँ त? प्रिन्ट गरिदिन्छौँ है। प्रिन्ट स्ट्याक डेटा अनि इन्डेक्सिङ गर्ने मतलब आई है। हामीहरूको यति गर्यो नि। अब हामीहरूको सब डेटा आइटम्स हामीहरूको प्रिन्ट हुने भयो। अब लास्टमा हामीहरूले के प्रिन्ट गर्नु पर्यो त? स्ट्याक पोइन्टरको डेटा पनि है। Print stack pointer is equals to comma stack pointer. सबजनाले बुझ्यो मैले के गरेको यसमा?
यस दाइ।
बुझ्यो है? खै त रेस्पोन्स आएन सबजनाबाट। मैले सबजना भनेको समय मात्र होइन।
यस्तै।
यो प्रतीक कहाँ हराएकै हो त? 2 मिनट भन्यो क्यारे उसले है।
म आइसकेँ दाइ, म फलो गर्छु पछि, तपाईँ गर्दै गर्नु।
ए हस्, होइन तिमीले के?
म बिचमा आयो त्यो बिचमा अलमल्ल हुन्छ, धेरै टपिक नआउनु छ आज।
ए हजुर हजुर हजुर, ल। अनि अब हामीहरूको हेर है, प्रिन्ट एरे भनेर भनेको छ। ग्लोबल स्ट्याक डेटा भयो, स्ट्याक पोइन्टर भयो। अनि हामीहरूले केलाई गरिरहेछौँ त नि?
हजुर।
स्ट्याक पोइन्टरलाई प्रिन्ट गरिरहेछौँ हामीले। यहाँ गऱ्यो, उसले पहिला गरेको छ यो पिडिएफमा। अनि हामीहरूले लुप लगायो अनि इन्डिभिजुअल डेटा एक्सेस गरेर सिधै प्रिन्ट गरिदिरहेको छौँ। बुझ्यौ? ल है त। अब नेक्स्ट क्वेसनले के भनेको छ त? The function push takes an integer parameter and returns false if the stack is full. मतलब एउटा प्यारामिटर लिने भयो डेटा चाहिँ, अनि पुस भन्ने फङ्सनले, अनि त्यो यदि त्यो अनचेक गर्छ, स्ट्याक फुल छ भने चाहिँ त्यसलाई फल्स रिटर्न गर्नुभयो। अनि if the stack is not full, then it is not full, it puts the parameter value on the stack, updates the relevant pointer and returns true. मतलब हामीहरूको स्ट्याक फुल छैन भने चाहिँ हामीहरूको त्यो प्यारामिटर भ्याल्यु जे पाएको छ नि त्यसलाई चाहिँ हामीहरूले स्ट्याकमा के गर्ने भयो? पुस गरिदिने भयो। अनि त्यसपछि रेलेभेन्ट पोइन्टरहरूलाई हामीहरूले के गर्ने भयो त? चेन्जेस ल्याउनु पर्यो है, त्यसमा अपडेट गर्नु पर्यो त्यसको भ्याल्यु। अनि त्यसपछि लास्टमा ट्रु रिटर्न गर्ने है यदि हामीहरूको पुस सक्सेसफुल भयो भने। ल लेखौँ है त। म लेख्नुभन्दा अगाडि पनि ल कसले भन्छ भन्दाखेरि, ल प्रतीक तिमी भन त, यसमा रेलेभेन्ट पोइन्टर भनेको के भनेको होला भन त?
दाइ, रेलेभेन्ट पोइन्टर भनेको।
हजुर, क्वेसनले केलाई डिनोट गर्न खोजिरहेछ भन त?
खोइ दाइ।
हेर है, स्ट्याकमा चाहिँ रेलेभेन्ट पोइन्टर भनेको के हुन्छ भन्दाखेरि स्ट्याकको केसमा चाहिँ तिम्रो स्ट्याक पोइन्टर भनेकै रेलेभेन्ट पोइन्टर हुन्छ है। किन भन्दाखेरि तिम्रो स्ट्याकमा यो कुनै अरू पोइन्टर हुन्छ त? हुँदैन नि है। स्ट्याक पोइन्टर मात्रै एउटा हुने भएको भएर तिम्रो रेलेभेन्ट पोइन्टर भन्न साथै तिमीले स्ट्याक पोइन्टरलाई बुझ्नु पर्यो है। अनि यदि क्वेसनले रेलेभेन्ट पोइन्टर भनेर भनेन भने रेलेभेन्ट पोइन्टरको सट्टा रेलेभेन्ट के अरे डेटा आइटम्सहरू त्यस्तो भनिदियो भने पनि तिमीहरूले के बुझ्नु पर्यो त? अब हामीहरूले पुस गर्दाखेरि त केही चेन्जेस त आउने भयो नि त डेटा स्ट्याकमा। स्ट्याकमा अरू के के चेन्ज आउँछ भन त? नेक्स्ट एम्टी स्पेस पोइन्ट गर्ने भेरिएबल त्यो भनेको स्ट्याक पोइन्टर हो, त्यो चेन्ज हुन्छ भनेर त्यसरी बुझ्नु पर्यो है।
ओके दाइ।
ल है त, हामी लेखौँ है त यो पुस भन्ने। हामीहरूको सन्दर्भ सुरुमा पुस छ अनि यसमा एउटा प्यारामिटर लिने भनेको छ, ल डेटा है। अब हामीहरूको ग्लोबल गर्यो, अब स्ट्याक पोइन्टर। अब के भनेको छ त नि, अब स्ट्याक फुल छ कि छैन भनेर चेक गर्नु पर्यो है सबभन्दा सुरुमा। अब हामीहरूको स्ट्याक फुल कतिखेर हुन्छ भनेको थियो हामीहरूको, जब हामीहरूको म्याक्सिमम इन्डेक्स भन्दा हामीहरूको बाहिर छ भने है स्ट्याक पोइन्टर, मतलब if stack pointer is greater than हामीहरूको कति छ त, म्याक्सिमम पोइन्टर भनेको 9 हुन्छ किनभने 10वटा डेटा आइटम छ, मतलब हामीहरूको is greater than 9 है त, is greater than 9 त्यतिखेर के गर्ने भयो हामीहरूको रिटर्न फल्स गरिदिने भयो है, रिटर्न फल्स। यदि हामीहरूको फुल छैन भने चाहिँ हामीहरूको खाली छ, मतलब त्यतिखेर डेटा हाल्ने। अब के हाल्ने त नि, कता हाल्ने त हामीहरूको डेटा, ऊ एम्टी स्पेसमा स्ट्याक पोइन्टरले त्यो एम्टी स्पेसलाई पोइन्ट गरेर आउँछ। मतलब हाम्रो के छ त यहाँ स्ट्याक डेटा भनेर छ नि होइन, स्ट्याक डेटा हामीहरूको अब कहाँ भयो त, स्ट्याक पोइन्टरले पोइन्ट गर्ने भयो है। अब यहाँ हामीहरूले के हाल्ने भयो त डेटा। अब रेलेभेन्ट पोइन्टरलाई चाहिँ हामीहरूले के गर्नु पर्यो अपडेट। हामीहरूको यो केसमा के हो, स्ट्याकको केसमा स्ट्याक पोइन्टर, मतलब स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टरले के हुन्छ त हामीहरूको 0 1 2 3 4 गरेर माथि माथि जाने हो नि त, त्यही भएर +1 गर्नु पर्यो है, स्ट्याक पोइन्टर +1। सबजनाले बुझ्यो यो +1 को केस?
यस्तै।
यस्तै।
सबजनाले बुझ्यो है? प्रतीक, सबजना, क्रिस, सुब्रिति, प्रतीकले बुझ्यो?
दाइ, मैले छैन, मेरो नेटवर्क त्यो जाने आउने जाने आउने भइरहेछ, आवाजै अड्किरहेछ कि।
ए ल ठिक छ ठिक छ। केही तिमी ए हुन्छ।
म हेर्छु, लेक्चर हेर्छु।
यहाँ हामीहरूले एउटा कुरा गर्न बिर्सेछ, हामीहरूले रिटर्न ट्रु चाहिँ के चाहिँ ट्रुलाई चाहिँ रिटर्नै गर्नु बिर्सेछ है। ल सरी है, रिटर्न ट्रु पनि गर्नु पर्यो है। यति नै हो है हामीहरूको। अब हामीहरूको के भनेको छ हेर त, edit the main program to test the push function and the main program needs to allow the user to enter 11 numbers and attempt to add these to stacks। मतलब मेन प्रोग्रामले चाहिँ 11 चोटि इनपुट लिनु पर्यो अनि त्यो 11 चोटि नै हामीहरूले त्यो इनपुट डेटाहरूलाई चाहिँ ऊ स्ट्याकमा हाल्न खोज्नु पर्यो भनेर भनेको छ है। अनि के भनेको छ सेकेन्ड लाइनले चाहिँ output an appropriate message when a number is added to the stack। मतलब हाल्यो भने चाहिँ एउटा ठिक खालको मेसेज पठाउनु पर्यो अनि त्यसपछि हाल्न सकेन भने त्यही अनुसारको हामीहरूले अर्को मेसेज हाल्नु पर्यो है। अनि त्यसपछि लास्टमा के छ हामीहरूको output the contents of the stack after attempting to add all 11 numbers भनेको छ है। मतलब हामीहरूको सब हामीहरूको यो 11 चोटि हामीले हाल्न खोज्यौँ नि होइन, हाल्न खोजेर सकिसकेपछि चाहिँ हामीहरूको त्यो मेन प्रोग्रामको त्यो भाग सकिसकेपछि हामीहरूले के गर्नु पर्यो त, ऊ स्ट्याकमा भएको सब डेटा आइटमलाई हामीहरूले प्रिन्ट गर्नु पर्यो है। सबजनाले क्वेसन बुझ्यौ त?
यस दाइ।
यस्तै।
दाइ, मेरो अघिको पुस फङ्सन के भन्छ, मैले पाइथनमा लेख्दाखेरि एरर आएको छ एउटा, म पठाउँछु, तपाईँले एकचोटि हेरिदिनु न है।
हजुर। ए यसकै जुमकै च्याटमा पठाउन, सबजनाले हेर्छ नि यस्तो कुराहरू है, एरर्सहरू।
ए हुन्छ।
है त हामीहरूको ल त्यतिन्जेल कसले मैले क्रिसलाई भने के अरे, अब को भन्छ भन्दाखेरि मैले सुब्रितिलाई भनेको कि क्रिसलाई अघि न, सुब्रितिलाई है।
क्रिसले भन त यो प्रोग्राम हामीले कसरी अटेम्प्ट गर्छौँ यो क्वेसनलाई लेख्दै गर्नु है। के छ त हामीहरूको पुस if stack. यहाँ हेर त तिमीले अब मैले के भनेको थिएँ अघि नै त्यत्रो पढाएको होइन त, ग्लोबल बनायो त तिमीले स्ट्याक पोइन्टरलाई हेर त।
ए ला, अँ है।
त्यही भएर तिम्रो रेफरेन्स भन्न साथै तिमीले भेट्टाउन सकेन भनेर बुझ के है।
ए ओके, हामीले एरेले पनि ग्लोबल लेख्नुपर्छ है दाइ?
एरेलाई लेख न, खास गरी लेख्नु त पर्दैन, त्यही पनि लेखिराख न यो केसमा।
हस् दाइ, ल भयो।
क्रिस भाइ खै त एन्सर आएन त, चाँडो चाँडो। यो क्वेसनलाई कसरी अटेम्प्ट गर्ने त राइट साइडको? यही हो त लास्ट क्वेसन, यो परेन। फङ्सन ल ठिक छ ठिक छ। क्रिस भाइलाई नआएको हो कि लेख्दै हो? खै त क्वेसन हरायो है, यही छ त क्वेसन। ल म भनिदिन्छु है त, अब हल्का टाइम लाग्यो, हामीहरूसँग त्यति साह्रो टाइम पनि छैन। ए मैले यो गरी त रहेको छु नि पज। ल ठिक छ ठिक छ। यस्तो छ हामीहरूको मेन प्रोग्राममा 11 चोटि इनपुट लिने अनि त्यसलाई नै स्ट्याकमा हाल्न खोज्ने भनेर भन्यो भने के गर्नु पर्यो त हामीहरूले फर लुप लगाएर 11 चोटि इनपुट लिनु पर्यो अनि त्यही 11 चोटि इनपुट हरेक इनपुट लिइसकेपछि हामीहरूले के युज गर्नु पर्यो त एड गर्नको लागि पुस भनेर पुस फङ्सन युज गर्नु पर्यो है। अनि पुस फङ्सनले हामीहरूको कि त हाल्यो भने ट्रु, हालेन भने फल्स भनेर रिटर्न गर्छ नि त है। अनि त्यही फङ्सन अनि त्यही फर लुपकै भित्र हामीहरूले कन्डिसन चेक गर्छौँ है, ट्रु हो कि फल्स हो भनेर। यदि ट्रु हो भने चाहिँ हामीहरूको अब एडेड भनेर ऊ मेसेज दिनु पर्यो, प्रिन्ट गरिदिनु पर्यो। होइन भने चाहिँ फल्स आयो भने त हामीहरूको स्ट्याक फुल भनेर प्रिन्ट गरिदिने। अनि लास्टमा चाहिँ आउटपुट अल the contents भनेर छ नि होइन, अल कन्टेन्ट्स प्रिन्ट गर्नको लागि के युज गर्नु पर्यो त प्रिन्टर, बुझ्यौ? त्यही हो है त। ल हामी एकदम चार चार जाउँ है, धेरै टाइम छैन। डिइएफ हामीहरूको के छ त, ए मेन प्रोग्राम लेख्नु भनेर भनेको छ नि होइन, एडिट the main. ल मतलब हामीले फर I in range 11 चोटि है त, 11 चोटि। अनि हामीहरूको के गरौँ भनेको चाहिँ इनपुट है, num is equals to I input number input लियो है। अनि त्यसपछि के गर्ने त पुस फङ्सन चलाउनु पर्यो है, मतलब पुसले हामीहरूको के पठाउनु भयो नम, पुसले हामीहरूको डेटा रिटर्न गर्ने भएपछि हामीहरूको स्ट्याक भयो कि भएन भनेर ट्रु अर फल्स है, स्ट्याक ट्रु कि स्ट्याक फल्स हुन आउने भयो हामीहरूको। अब चेकिङ गर्छौँ, if stacked हो भने चाहिँ हामीहरूको if stacked is equals to true, यदि स्ट्याक्ड हामीहरूको ट्रु हो भने चाहिँ के हुने भयो त हामीहरूले के प्रिन्ट गर्ने भयो, प्रिन्ट आइटम एडेड भनेर है। ट्रु आयो भने, होइन भने फल्स आयो भने के हुन्छ त्यो स्ट्याक फुल छ भनेर भन्ने भयो, त्यही भएर print stack full not added भनेर है। अब यो गरिसकेपछि लास्टमा के गर्ने भनेको छ त हामीहरूको त्यो स्ट्याकको सब डेटाहरूलाई प्रिन्ट गर्ने, मतलब प्रिन्टर युज गर्नु पर्यो है। ल एकचोटि रन गरी हेरौँ है त। ल एन्टर अ नम्बर भनेको चाहिँ सुरुदेखि रन गर्नु पर्यो है त। 1 2 3 4 5 6 7 8 9 10। हामीहरूको कतिको स्ट्याक भनेको छ 10वटा डेटा आइटम्सको, मतलब 10 चोटि एड गर्यो है। अब 11मा है त, 11 हाल्दाखेरि जान्छ त हामीहरूको। ल भन त कोहीले, तपाईँले भन त ल 11 हाम्रो एड गर्न मिल्छ कि मिल्दैन स्ट्याकमा?
मिल्दैन दाइ।
त्यतिखेर के आउनु भयो त स्ट्याक फुल भनेर भयो है, किनभने 10वटा मात्र लिमिट थियो हामीहरूको, 10वटा हालिसक्यो।
अब 11 चाहिँ मिलेन है। अनि stack full not added 1 2 3 4 5 6 7 8 9 10, हामीहरूको 10वटा स्ट्याक ए 10वटै डेटा आइटम प्रिन्ट भयो। अनि स्ट्याक पोइन्टरको भ्याल्यु पनि है।
दाइ,
हजुर।
त्यो के भन्छ, भर्खरै लेख्नु भएको कोड थियो नि, त्यसमा पुस नम्बर इक्वल्स टु ट्रुको सट्टा पुस नम्बर मात्रै लेख्यो भने पनि डज it work?
हजुर, मतलब
A sorry sorry, stack equals to ट्रुको सट्टा स्ट्याक मात्रै लेख्यो भने।
हुन्छ हुन्छ, तिम्रो चल्छ। यस्तो हो क्या तिम्रो यसमा के यो र होइन अघि नको त्यो तिमीले भन्यो नि होइन, यो र अर्को चाहिँ कहाँ हुन्छ भन्दाखेरि if stack मात्र हो भने यो दुईवटा यो कमेन्टेड पार्ट र तिम्रो यसमा चाहिँ के फरक छ, के डिफ्रेन्स छ भन्दाखेरि होइन, स्ट्याकको भ्याल्यु के हो त नि, हामीहरूको इफ कतिखेर चल्छ, कन्डिसन ट्रु हो भने, मतलब if स्ट्याकको भ्याल्यु ट्रु छ भने चाहिँ चल भनेर भनेको हो होइन। तर यसमा चाहिँ डेटा कम्पेरिजन गरिरहेको छ है।
ए।
अब यदि हामीहरूको स्ट्याकको भ्याल्यु मानौँ stacked is equals to false अरे है। अब यदि स्ट्याकको भ्याल्यु फल्स हो अरे, हो कि होइन भनेर चेक गर्छ। यो चाहिँ टोटल कम्पेरिजन भयो एज अ होल, यो दुईवटा स्ट्याक त फल्स हो नि त नि होइन, मतलब यो कम्पेरिजन के भयो त ट्रु भयो नि त हामीहरूको है।
यस दाइ।
मतलब यतिखेर फेरि आइटम एडेड भनेर रन हुने भयो, बुझ्यौ
यस दाइ, बुझेँ।
है।
यस्तै।
ल है त, हामीहरूको यो परेन, हामीहरूको डेटा आइटम एड गर्ने। ल है त, अब लास्टमा हामीहरूको के छ त पप फङ्सन युज गर भनेको छ। The pop returns -1 if the stack is empty. If the stack is not empty, it returns the element at the top of the stack and updates the relevant pointer. है त, पप भनेको के हो अरे हामीहरूको त डेटा आइटमलाई के हो, स्ट्याकको टपमा भएको हामीहरूको डेटा आइटमलाई के गर्ने त झिक्ने हो है। मतलब हामीहरूको के गर्नु पर्यो त सबभन्दा सुरुमा स्ट्याक एम्टी छ कि छैन भनेर हामीहरूले के गर्नु पर्यो, चेक गर्नु पर्यो है। स्ट्याक एम्टी छ भने हामीहरूको केही पनि पप गर्न पाइएन, त्यतिखेर -1। यदि एम्टी छ ए होइन एम्टी छ भने चाहिँ -1 किनभने खाली छ, अनि छैन भने चाहिँ हामीहरूको के गर्ने टपको एलिमेन्ट रिटर्न गरिदिनु पर्यो है त। मतलब डिएफ पप हामीहरूको के भयो त अब सबभन्दा सुरुमा ग्लोबल, यो चाहिँ तिमीहरूले अब ग्लोबलको यो तिमीहरूको स्ट्याक पोइन्टरको केही काम भएन भए होइन, तिमीहरूले यो जस्तो खालको पनि यो एब्स्ट्र्याक्ट डेटा टाइप सम्बन्धी क्वेसनमा चाहिँ तिमीहरूको कुनै पनि पोइन्टर छ भने कुनै पनि फङ्सनभित्र तिमीहरूको काम भएन भए त्यो पोइन्टरको तिमीहरूले ग्लोबलबाट चाहिँ डिक्लेयर गरिदिइरख है, किनभने कहिलेकाहीँ कतिखेर काम लाग्न सक्छ, बिचमै याद आउन सक्छ, तिमीहरूलाई थाहा हुँदैन। अनि त्यही भएर त्यो झन्झट एररसँग झन्झटिनु भन्दा त बरु पहिल्यै सुरुमै अलिकति करिब 10 सेकेन्ड जति लेखिदियो अनि त्यसपछि भइहाल्छ, तिमीहरूको एरर आउने चान्सेस घट्छ है। ल है त, अब चेक गरौँ है। If stack pointer हामीहरूको कतिखेर जे एम्टी हुन्छ त जेरोमा पोइन्ट गऱ्यो भने, मतलब जेरोमा पोइन्ट गर्दाखेरि हामीहरूको के भयो त एम्टी छ, त्यतिखेर के रिटर्न गर्ने भनेर -1 रिटर्न -1। मतलब एम्टी छैन भने चाहिँ के गर्ने भनेको छ त returns the element at the top, मतलब हामीहरूको डेटा is equals to के त नि, रोक्नुहोस् है हजुर, अर्को के हुन्छ, ए सरी मैले बिर्सेँ, अघि मैले के भनेको थिएँ स्ट्याक पोइन्टरले नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गर्छ। अहिले हामीहरूको स्ट्याक पोइन्टरले त्यही नै गरिरहेको छ है, मतलब यसको भ्याल्युलाई हामीले के गर्नु पर्यो घटाउनु पर्यो है। स्ट्याक पोइन्टरको equals to stack pointer -1 गर्यो है। अब हामीहरूले अब डेटा लिइदिने है, टेम्प is equals to के लिने त हामीहरूको स्ट्याक डेटा भन्ने छ है, स्ट्याक डेटाबाट अब स्ट्याक पोइन्टरले पोइन्ट गरिरहेको है त, स्ट्याक पोइन्टरले पोइन्ट गरिरहेको। अब यो हामीहरूको त्यो टेम्प भन्ने भेरिएबलमा छ भने हामीले के रिटर्न गर्नु पर्यो, रिटर्न टेम्प। सबजनाले बुझ्यो पपको?
यस दाइ।
यस्तै।
बुझ्यो है त। ल है त, अब चाहिँ हामीहरू क्युमा जाने है त, चाँडो चाँडो जानुपर्छ है त।
यस दाइ।
त्यस्तो पिर चाहिँ मान्नु पर्दैन, म केही कुरा छुटाउँदिनँ, बुझेन भने बुझेन भन, म भोलि पनि फेरि रिभाइज चाहिँ गराउँछु है। हामीहरूको qr.py
दाइ, भोलिबाट हाम्रो कुन टाइममा हुन्छ क्लासेस?
7:30मै हुन्छ, किनभने तिमीहरूलाई कलेज जानुपर्छ र भोलिदेखि।
पर्दैन पर्दैन।
ए 7:30मै हुन्छ होला तिमीहरूको।
ए ओके।
ल है त, हामीहरू कहाँ थियौँ? क्युमा होइन। अब क्यू भनेको, क्यू पनि हामीहरूको अर्को एउटा डेटा, एब्स्ट्र्याक्ट डेटा के थियो नामै होइन, एब्स्ट्र्याक्ट डेटा टाइप हो है हामीहरूको। अब क्यू चाहिँ कस्तो हुन्छ त, मैले अघि नै तिमीहरूलाई बुझाएको थिएँ नि, एउटा लाइनको मान्छेहरूको लाइन भएको त्यो वाला कन्सेप्ट त्यही नै हो है। हामीहरूको के हुन्छ त, फर्स्टको मान्छे हुन्छ, अनि त्यसपछि फर्स्ट लाइनमा के हुन्छ भन्दाखेरि फर्स्टमा मान्छे हुन्छ, अनि त्यसपछि सेकेन्डमा मान्छे आउँछ, जोइन गर्छ त्यो लाइनलाई, अनि त्यसपछि थर्ड पर्सन आउँछ, त्यो सेकेन्ड पर्सनको पछाडि बस्छ है। त्यसरी नै फोर्थ पर्सन त्यो थर्ड पर्सनको पछाडि बस्ने भयो। त्यसरी नै लाइनमा हामीहरूले डेटालाई एड गर्ने भयो, मान्छेहरू थपिने भयो। क्युमा पनि त्यही हो है, एउटा डेटा आउँछ अनि त्यो डेटाको पछाडि सेकेन्ड इन्डेक्समा अर्को डेटा आउने भयो, अनि थर्ड इन्डेक्समा अर्को डेटा छिर्ने भयो, फोर्थ इन्डेक्समा अर्को डेटा छिर्ने भयो है। तर हामीहरूको क्युमा के हुन्छ त, अब डेटा त सुरु लाइन जस्तै एटिएमको लाइन छ नि, अब त्यो एटिएमको लाइनमा के हुन्छ त, एउटामा फर्स्ट लाइनको फर्स्टमा भएको मान्छेले एटिएमको काम सकाउँछ, पैसा दिन्छ, अनि त्यसपछि सुरुको मान्छे जान्छ नि, अनि त्यो मान्छेको पछाडि भएको मान्छेको पालि आउँछ, त्यो मान्छेले काम सकाउँछ, त्यो अगाडिको मान्छेले फेरि जान्छ, अब फेरि त्योभन्दा पछाडिको मान्छेको ले काम गर्छ है। त्यसरी नै क्युमा पनि के हुन्छ, लाइनको जसरी नै सुरुमा भएको मान्छेले सुरुमा गर्छ, सेकेन्डमा भएको मान्छेले सेकेन्डमा गर्छ, त्यसरी नै हामीहरूको डेटा एक्जिट गर्छ है क्युमा। यो चाहिँ के भयो त, जो मान्छे पहिला आयो लाइनमा त्यही मान्छेले पहिला सर्भिस पायो नि, अनि सेकेन्डमा आएको मान्छेले सेकेन्डमा सर्भिस आयो, मतलब के हो त, फर्स्ट इन फर्स्ट आउट, फर्स्टमा भित्र छिर्यो लाइनमा, फर्स्टमै हामीहरूको बाहिर निस्क्यो लाइनबाट। बुझ्यौ? FIFO principal. खै सबजनाले बुझेको हो? रेस्पोन्स चाहियो
यस दाइ।
Yes, दाइ।
बुझेको
है। ल है त, the first item is यो भयो इन क्यू। ल है त, हामीहरूको अब क्यू भन्यो है, हामीहरूको क्यूमा त के हुन्छ भन त, अब लाइन कहाँबाट सुरु भइरहेछ अनि कहाँबाट एन्ड भयो भनेर थाहा पाउनु पऱ्यो नि त। अनि कहिलेकाहीँ त अब यत्रो भिड हुन्छ, अब दुई तिनवटा लाइन हुन्छ, दुई तिनवटा लाइनमा अब कुन चाहिँ लाइनको ट्रु स्टार्ट चाहिँ कहाँ हो, ट्रु अनि ट्रु एन्ड चाहिँ कहाँ भनेर त थाहा हुनु पऱ्यो नि त हामीहरूलाई, हो कि होइन? त्यतिखेर हामीहरूलाई थाहा पाउनको लागि के युज गर्छौँ त, एन्ड पोइन्टर र हामीहरूको स्टार्ट पोइन्टर। स्टार्ट पोइन्टरले के डिनोट गर्छ भन्दाखेरि हामीलाई केसमा पोइन्ट गर्ने हो त, स्टार्टिङ है, त्यो क्यूको स्टार्ट, त्यो लाइन कहाँबाट सुरु भइरहेछ भनेर पोइन्ट गर्ने भयो। एन्ड पोइन्टरले चाहिँ कहाँ कता पोइन्ट गर्ने भयो त, हामीहरूको त्यो लाइन या फिर क्यू कता एन्ड भइरहेछ भनेर पोइन्ट गर्ने भयो। बुझ्यो?
Yes, दाइ।
अनि मैले अघि न भनेको जसरी नै होइन, इनक्यू र डिक्यू भनेको चाहिँ टर्मिनोलोजी हो है।
बुझेको।
अघि नको हामीहरूको के थियो अरे, हामीहरूको स्ट्याकमा ऊ पुस र पप थियो नि, त्यसै गरी ऊ क्युमा चाहिँ पुसको इक्विभ्यालेन्ट भनेको हामीहरूको इनक्यू हो, अनि पपको इक्विभ्यालेन्ट भनेको चाहिँ डिक्यू हो है। ल अघि नै मैले कसलाई सोधेको थिएँ, प्रतीकलाई सोधेको थिएँ है। ल यसपालि पद्मनाभ भाइ भन त ल, यो हामीहरूले यो सब प्रोसेस गरिसकेपछि हामीहरूको लाइनको लास्टमा को हुन्छ भन त, क्यूको लास्टमा, सरी पद्मनाभ भाइ सुनेको हो?
Yes.
Padmanabh भाइ छैन क्या हो? ए छैन रहेछ है। ल त्यसो भए ल क्रिस भाइ भन नि त, यो हामीहरूले सब उ गरिसकेपछि, यो प्रोसेसहरू गरिसक्यो, इन्क्यू र डिक्यू गरिसकेपछि लाइनको लास्टमा को हुन्छ त? लाइनको लास्टमा के हुन्छ त? लाइनको लास्टमा है, हामीहरूले क्यू पढिरहेको है, क्यू पढिरहेको फर्स्ट इन फर्स्ट आउट प्रिन्सिपलमा, मतलब लाइनको लास्टमा हामीहरूको पद्मनाभ भाइ हुन्छ है। हामीहरूको सबभन्दा सुरुमा ए स्टार भन्ने मान्छे छिर्यो अरे लाइनमा है, अनि त्यसपछि प्रतीक भन्ने छिर्यो, क्रिस छिर्यो, अनि समा छिर्यो। अब डिक्यू डिक्यू भनेर हामीहरूको दुईचोटि घटाइदियो अरे, मतलब हामीहरूको लाइनको फर्स्टमा भएको को थियो, ए स्टार निस्क्यो, त्यसपछि प्रतीक निस्क्यो, मतलब लाइनको फर्स्टमा चाहिँ क्रिस बस्ने भयो अनि लास्टमा चाहिँ पद्मनाभ बस्ने भयो। बुझेको हो? ल है,
दाइ एकचोटि मात्र भएको छ डिक्यू चाहिँ।
यहाँ डिक्यू दुईचोटि भएको छ नि, हेर त तिमीले, मैले नि छुट्याएको रहेछ यहाँ, त्यहाँ दुईचोटि रहेछ, पढेपछि थाहा पाउने।
ए ए त्यही त म त ओके।
ए ल है, हामीहरूको त्यही हो है। अब लिनियर इनक्यूको हामीहरूको अब पढौँ त एकचोटि। The first condition will check if the queue is empty by comparing it with the max index value. The item will be inserted by using the tail pointer. अनि after inserting the item, we will check if the head pointer from where the item is removed is still pointing to -1. Then we have to point the first value which was added है। लिनियर इनक्यू, अब लिनियरलाई अहिले हजुरहरूले बिर्सिदिनु पर्यो, इनक्यूलाई मात्र बुझ्नु पर्यो है। इनक्यूमा हामीहरूले के भनेको थियो, इनक्यू भनेको हामीहरूले क्यूमा एउटा डेटा आइटमलाई एड गर्नु पर्यो, मतलब फर्स्ट लाइनको फर्स्टमा या फिर लाइनको लास्टमा हामीहरूले डेटा आइटमलाई एड गरिरहेछौँ है। अब त्यतिखेर कसरी एड गर्ने भयो त हामीहरूले? अब त्यतिखेर चेक गर्छौँ, यदि हामीहरूको इनक्यू चाहिँ, मेरो मतलब क्यू चाहिँ हामीहरूको त्यतिखेर एम्टी छ कि छैन है। अब एम्टी छ भने हामीहरूले सबभन्दा सुरुको इन्डेक्समा राखिदिनु पर्यो है। अब एम्टी छैन भने चाहिँ हामीहरूको, ए सरी है, एम्टी छ भने चाहिँ हामीहरूले जेरो इन्डेक्स मतलब लाइनको फर्स्टमा राखिदिनु पर्यो। यदि हामीहरूको अनि के थियो अरे एम्टी छैन अरे, त्यहाँ पहिल्यैदेखि त्यो क्यूमा पहिल्यैदेखि डेटा आइटम्सहरू छ भने हजुरहरूले के गर्नु पर्यो त, त्यो क्यूको लास्टमा, मतलब कता त क्यूको लास्टमा गएर हामीहरूले त्यो डेटा आइटमलाई राखिदिनु पर्यो। लास्ट भन्नाले कहाँ हो त, अब त्यो लास्ट पोजिसन चाहिँ केले पोइन्ट गर्ने भयो त, हामीहरूको टेल पोइन्टरले हामीहरूको पोइन्ट गर्ने भयो है। अनि कहाँबाट सुरु भइरहेछ त, हेड पोइन्टरबाट सुरु भइरहेछ भन्ने हुन्छ है। हामीहरूको हेड पोइन्टरले चाहिँ के पोइन्ट गर्ने भयो त, लाइनको स्टार्टलाई, टेल पोइन्टरले कसलाई यो पोइन्ट गर्ने भयो त, लाइनको एन्डलाई है। हामीहरूको अघि न नामै हामी के थियो अरे, हामीहरूले के गरिरहेको थियो अघि न, यो स्ट्याकमा चाहिँ हामीहरूले स्ट्याक पोइन्टरले कसलाई पोइन्ट गरिरहेको थियो त, हामीहरूको नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गरिरहेको थियो नि होइन।
इन्क्यु।
यो केसमा चाहिँ हामीहरूको नेक्स्ट एम्टी स्पेसको सट्टा होइन, लास्ट डेटा आइटमलाई नै हामीहरूले उ गरिरहेको हुन्छौँ क्या। ए सरी, लास्ट डेटा आइटम हो त होइन, के अरे हामीहरूको उसलो स्ट्याक पोइन्ट के थियो अरे, हेड पोइन्टरले चाहिँ हामीहरूको हजुरहरूको ऊ नामै होइन, ऊ डेटा आइटमलाई नै ऊ पोइन्ट गरिरहेको हुन्छ कहाँबाट सुरु भएको छ। जस्तै जेरो इन्डेक्समा हामीहरूको डेटा छ भने त्यहाँबाट सुरु भइरहेछ भने स्टार्ट पोइन्टरले चाहिँ त्यहीँनिर हामीहरूको ऊ गरिदिने भयो। अनि टेल पोइन्टरले चाहिँ कहाँबाट हामीहरूको अब डेटा आइटम खाली छ त्यो मतलब नेक्स्ट एम्टी स्पेस हामीहरूको पोइन्ट गर्ने भयो है। टेल पोइन्टरले चाहिँ, हेड पोइन्टरले चाहिँ कहाँबाट छ डेटा कहाँबाट छ भन्ने हुन्छ, टेल पोइन्टरले चाहिँ कहाँबाट खाली छ भनेर भनेको है। लास्टमा अब कहाँ थप्न मिल्छ भन्ने हो ठाउँमा हो है। त्यस्तो छ है त हामीहरूको इनक्यूको। गाइस सुन्नु न, 32 भएछ, अझै हामीहरू 40सम्म बस्न मिल्छ त?
मिल्छ मिल्छ।
दाइ।
मिल्छ है। ल हामीहरूको त्यही हो है। अनि यहाँ हामीहरूको के भनेको छ हेर त, if the head pointer from where the item is removed is still pointing -1 रे है। यो भन्दा -1 भन्नाले के भनेको छ भन्दाखेरि मैले भर्खरै के भनेको थिएँ, हेड पोइन्टरले कता पोइन्ट गर्छ त, हामीहरूको हेड पोइन्टरले हामीहरूको ऊ कहाँबाट ऊ कहाँ हामीहरूको फर्स्ट डेटा आइटम छ भनेर हामीहरूको पोइन्ट गर्ने भयो नि त। हामीहरूको एम्टी क्यूमा के हुने हो त, एउटा पनि डेटा नै हुने भएन, एउटा पनि डेटा भएन भने त हामीहरूले कता नन एक्जिस्टेन्ट भ्याल्युमा हामीहरूले पोइन्ट गर्नु पर्यो नि त। मतलब अहिलेलाई चाहिँ हामीहरूले के गर्नु पर्यो त, -1मा पोइन्ट गर्नु पर्यो है, बुझ्यौ
यस दाइ।
है। अब त्यसै गरी हामीहरूको टेल पोइन्टरले के गर्छ भनेको थियो, नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गर्छ भनेको थियो। नेक्स्ट एम्टी स्पेस हाम्रो कहाँ छ त, एम्टी भएको बेला जेरोमा, हामीहरूको क्यूमा कोही छैन, मतलब फर्स्ट पोजिसन नै हाम्रो एम्टी छ भने हामीहरूले जेरो इन्डेक्समा पोइन्ट गर्नु पर्यो है, त्यही हो है। अब हामीहरूको के थियो अरे, इन्क्यू गर्ने मेकानिजम कस्तो छ त हामीहरूको, यस्तो छ है एल्गोरिदम। हामीहरूको के भइरहेको छ भन्दाखेरि सबजनाले राइटमै हेर्नुहोस् है। हामीहरूको के भइरहेको छ भन्दाखेरि एउटा यो अहिलेलाई बिर्सिदिनुहोस् ल, हामीहरूको यो एउटा के थियो क्यू बनायो डेटा 10वटा डेटा एलिमेन्ट्स भएको, अनि हामीहरूको हेड पोइन्टर र टेल पोइन्टर अहिले हामीहरूको के छ त, खाली छ नि त नि, सब क्यू खाली भएको भएर हेड पोइन्टरलाई -1 अनि टेल पोइन्टरलाई next empty space that is 0 index है, जेरोमा हामीले गर्यो। अब इन्क्यू गर्यो, इन्क्यू भनेको के हो, डेटा आइटमलाई एड गर्नु। अब डेटा आइटमलाई एड गर्नको लागि हामीले एउटा प्यारामिटर लियौँ डेटा, अनि यो ग्लोबल गर्नुको कारण चाहिँ त्यो माथिकै स्ट्याकमा किन गरेको हो, त्यही कारणले नै यसमा पनि गरेको हो होइन। भ्याल्युजको चेन्जेस होस् भनेर मेन प्रोग्राममा पनि। अब चेक गरौँ है त। इन्क्यु गर्दाखेरि मैले अघि नै भर्खरै के गर्नुपर्छ भनेको थिएँ, यदि हामीहरूको स्ट्याक चाहिँ ए सरी क्यू चाहिँ हामीहरूको फुल छ कि छैन। यदि हामीहरूको फुल छ भने त हामीले डेटा आइटम एड गर्न मिलेन अभियसली, त्यही भएर हामीहरूले चेक गर्नु पर्यो है। अब हामीहरूको के छ त नि, हामीहरूको टेल पोइन्टर चाहिँ लेस देन 10 भनेर हामीहरूले कम्पेरिजन गरिरहेको छौँ नि है। किन त, किन भन्दाखेरि हामीहरूको क्यूमा हेर्नुहोस् है, अब हामीहरूको के थियो अरे टेल पोइन्टरले हामीहरूको एन्डलाई जनाउँछ भनेर भनेको थियौँ नि होइन। त्यही भएर चाहिँ हामीहरूले टेल पोइन्टरलाई चाहिँ अब हामीहरूको 10 भन्दा लेस छ कि छैन भनेर मानेको। किन भन्दाखेरि यदि हामीहरूको टेल पोइन्टरले हामीहरूको लेस देन 10 हो भने त हामीहरूको अझै पनि खाली ठाउँ छ भनेर भन्यो नि त नि होइन क्यूमा। त्यही भएर चाहिँ हामीहरूले के गर्यौँ त, त्यतिखेर चाहिँ हामीहरूले डेटा चाहिँ हामीहरूले क्यूमा हाल्ने भयो। अब क्यूमा हालिसकेपछि हामीहरूले टेल पोइन्टरलाई के गर्नु पर्यो त, नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गर्न लाउनु पर्यो। त्यही भएर त्यतिखेर +1 गरेको है। स्ट्याक के हामीहरूको कन्सेप्ट हो है। यसमा पनि ऊ खाली हो कि होइन भनेर चेकिङ गर्ने हामीहरूको स्ट्याककै कन्सेप्ट हो। अनि त्यसपछि हेड पोइन्टर अब हामीहरूले चेक गर्छौँ है, if head pointer is equals to -1 रे है, मतलब हामीहरूको हेड पोइन्टर चाहिँ हामीहरूको -1 रे, मतलब हामीहरूको जब हामीहरूको क्यू हुन्छ नि लाइन, हामीहरूको क्यूमा यदि हामीहरूको भर्खरै डेटा आइटम त हामीहरूले एड गर्यो टेल पोइन्टर युज गरेर, अब चेकिङ गर्छौँ यो हामीहरूले भर्खरै हालेको डेटा आइटम हामीहरूको फर्स्ट डेटा आइटम थियो त भनेर चेक गर्छौँ है। यदि हामीहरूको फर्स्ट डेटा आइटम थियो भने चाहिँ हामीहरूले के गर्नु पर्यो त, हेड पोइन्टरले त इनिसियल्ली हामीहरूको कहाँ पोइन्ट गर्ने थियो, -1मा नि है। त्यही भएर अब हामीहरूको लाइन स्टार्ट भयो है, हामीहरूको क्यू स्टार्ट भयो, हाम्रो क्यूको फर्स्ट डेटा आइटम आयो भनेर हामीहरूले अब 0 इन्डेक्समा हामीहरूले के गर्नु पर्यो त, त्यसलाई इनिसियलाइज गर्नु पर्यो हेड पोइन्टरलाई है। अनि यदि हामीहरूको लेस देन 10 छैन भने त हामीहरूको स्ट्याक फुल छ भनेर बुझ्नु पर्यो नि, त्यतिखेर चाहिँ क्यू is फुल भनेर प्रिन्ट गरिदियौँ। बुझ्यो? सबजनाले बुझेको हो?
ए यस दाइ।
प्रतीकले बुझ्यो, पद्मनाभले बुझ्यो, सुब्रितीले बुझ्यो, क्रिसले बुझेको हो? ल है त, हामीहरूको के त्यो डिफरेन्स केही पनि छैन है, यति नै हो है हामीहरूको। के थियो अरे स्ट्याक र स्ट्याकको पुस र हामीहरूको यो क्यूको के थियो अरे इन क्यूमा हामीहरूको डिफरेन्स भनेको हामीहरूको यही हेड पोइन्टरवाला मात्र हो है। यदि हामीहरूले यो अब लेस देन 10 नगरिकन हामीहरूले ग्रेटर देन 9 ग्रेटर देन 9 भनेको भए पनि हामीहरूले त्यतिखेर क्यू is फुल अनि त्यसपछि एल्सको ठाउँमा चाहिँ यो राख्न पाइन्थ्यो है। हामीहरूको लिनियर डिक्यूको पनि हामीहरू डिक्यूको पनि कन्सेप्ट त्यही नै हो है। हामीहरूले सबभन्दा सुरुमा चेक गर्नुपर्छ अब लाइन हटाउनको लागि हेड पोइन्ट। अनि हामीहरूले यो केसमा चाहिँ के गर्छौँ त, हेड पोइन्टरको युज गर्छौँ है डिक्यू। किन भन्दाखेरि डिक्यू गर्ने बेला हामीहरूको डेटा आइटम फर्स्टबाट क्यूमा त हामीहरूको डेटा आइटम फर्स्टबाट निस्किने भयो नि त नि होइन। त्यही भएर चाहिँ हामीहरूले कहाँबाट युज गर्ने के युज गर्ने भयो त हेड पोइन्टर। हेड पोइन्टरले फर्स्ट डेटा आइटमलाई पोइन्ट गर्ने भयो, फर्स्ट डेटा आइटम हटाउनु पर्यो भनेर हामीहरूले हेड पोइन्टर युज गर्ने भयो है। अनि डिक्यू 38 भइसकेछ। सुन्नु न, अब आजलाई अब हजुरहरूको एक्स्ट्रा टाइम पनि लिइसकेँ मैले 10 मिनट्स जति होइन। त्यही भएर क्लास आजलाई यति नै गरौँ न त, म बाँकीको भोलि सिकाउँछु नि त है हजुरहरूलाई।
ओके दा।
हुन्छ दाइ।
हजुरहरूलाई आजको केही क्वेसन छ भने सोध्नुहोस् अहिले, फेरि भोलिसम्म।